प्रमाण दिन सक्दैन भने अनि किन बोलेको त? त्यसो आफू जाने होइन, अर्काले जेल हाल्ने हो। के के प्रमाण छ तिमीले? हो प्रमाण भए पनि तिमीले ल्याउने हो। देशको निकाय छैन, देशमा चाहिँ तपाईँको सर्वोच्च निकाय छ नि, चाहिँ तपाईँको प्रशासन छ, अनेकौँ विभाग छ तपाईँको, त उसले प्रमाण दिने हो। गगन त्यहाँ सांसद भएर त्यहाँ प्रमाण दिन गएको हो, सांसदभित्र रविको प्रमाण दिन उसले दिनुपर्ने हो। यदि होइन भने उसले उसको प्रमाण कहाँ गयो त? किन आउँदैन अगाडि नेपाली जनताको माझमा आएर भनिदिनु पर्ने त हामीलाई यो प्रमाण भनेर किन भन्न सक्दैन? आज किन भागेर हिँडेको छ पत्रकारहरूसँग?
हर्क साम्पाङको यति बेला पतनको समय सुरु भएको हो।
उहाँको सकिएको, उहाँको समय भन्ने कुरा उहाँ यो देशको कुनै मन्त्री बन्नुहुन्छ जस्तो मलाई लाग्दैन कहिले पनि। हेर्नुहोस्, उहाँले जो बोलिरहनु भएको छ उहाँ आफै सिद्धिएको हो। फेरि यो कुरा कसरी सक्दै गएन, उहाँलाई माया गर्ने मान्छे म पनि हो हर्क साम्पाङलाई। पहिले उहाँको सबै कुरा हेर्दाखेरि आज जुन रोएर रोई कराई गरेर चाहिँ तपाईँको हर्क साम्पाङजी आएर कहिले काठमाडौँ आउनुहुन्छ, कहिले रित्ता गाडी ल्याउनुहुन्छ, उहाँले एक शब्द पनि ठुला पार्टी कुनै नेतालाई बोलेको छ? साला रवि एउटालाई किन दुश्मनी गरेको? उहाँलाई रविले कहिले दुश्मनी गर्नुभएको छ?
अनि के खाइदिएको छ रविले?
र केही पनि खाइदिएको छैन। रविजी आउनु भने म पनि जेलमा जान्छु भन्ने होला, उहाँले पनि केही गरेको होला।
तपाईँ भन्नुहुन्छ प्रमाण छ प्रमाण छ भनेर, त्यसमा नअल्दिनुहोस्, कुरा मिलिसक्यो रवि र गगन थापा बिच। मै खाउँ मै लाउँ सबै के हो, प्रधानमन्त्री मै बन्छु अहिले उहाँले भनेको भरमा चाहिँ प्रधानमन्त्री बन्न सक्छन् हर्क साम्पाङ?
उहाँ जस्ता मान्छेहरू उहाँलाई लाज सरमै छैन नि, खुलेआम उनीहरू आउन पनि सक्दैनन्, जान पनि सक्दैन, उनीहरूलाई लाज सरमै छैन नि।
भनेपछि राजसभामा प्रवेश गर्नु त्रुटि हो। हर्क साम्पाङको त मानसिक सन्तुलन गुमिसक्यो अब, होइन, उनी बौलाइसके, होइन, उनी पागल भइसक्यो हर्क साम्पाङ भनेर चाहिँ धेरैजनाले भनिरहेका छन्। साँच्चीकै मानसिक सन्तुलन गुमेकै हो हर्क साम्पाङको?
अब त्यो कुरा चाहिँ डाक्टरले भन्ने कुरा हो हस्पिटलमा, अब आम जनताको कुरा चाहिँ त्यही छ। हेर्नुहोस्, अब गुमेको भनिरहेको छन्, अब उहाँ अझै भन्नुहुन्छ कि म प्रधानमन्त्री हुन्छु, म प्रधानमन्त्री मलाई बनाएनन् मै हुने हो, म आफै प्रधानमन्त्री, आफूले आफैलाई घोषणा स्वतः घोषणा गर्नु उहाँले भनेपछि उहाँ प्रधानमन्त्री हो त त्यसमा? हर्क साम्पाङजी, तपाईँको यदि गुमेको होइन भने ठिक छ, त्यो त हामीले गर्ने कुरा होइन, डाक्टरले गर्ने कुरा हो, डाक्टरलाई सोध्नुहोस्। यदि होइन तपाईँ किन रुनु भएको छ भने के? अब यत्रो केही पनि नखाइकन मुद्दा पर्दा त मान्छे रोएको छैन, एकदम फुर्तीका साथ त हिँडिरहेछन्, तपाईँको दुनियाँलाई चुनौती दिइरहेछन् भने हर्क साम्पाङज्यू किन रुँदै हिँडेको, मलाई प्रधानमन्त्री बनाइदेऊ भन्ने आउनु हो, अनि कसैले मान्दैन।
होइन, उनी पागल भइसक्यो क्या, हर्क साम्पाङ पागल भइसक्यो, पुसिसक्यो अरे।
आम नेपाली जनताले यिनलाई त्यो राष्ट्रमा प्रवेश गरे पनि कसले तपाईँको मत देला भने क्या यिनलाई?
होइन, रवि लामिछानेसँग खुट्टै ढोक्न थाल्यो भने, माफी नै माग्न थाल्यो भने होइन गगन थापाले यो जायज हुन्छ?
यी जस्ता बेकारका उहाँ मान्छे हुनुहुन्न, उहाँ चाहिँ एउटा विद्वान मान्छे हो रविजी भनेको, उहाँले खुट्टै नढोगे पनि ठिक छ, उहाँले छोडिदिनु होला।
होइन, रविले ढोक्ने होइन, गगनले ढोक्ने।
गगनले ढोक्ने बुझेँ मैले, उहाँले ढोक्नु होला, तर रविजी त्यस्तो मान्छे होइन, नढोके पनि उहाँले छोडिदिनु होला। तर आम नेपाली जनताले यिनले गरेको पीडा के भुलेको छ होला र? हामी त म त नेता मान्दैन यस्तालाई, यी नेता हुन् त, यी गु पनि खान नसक्ने यस्ता यिनलाई त उहिले चाहिँ राँची पुर्याएर चाहिँ तपाईँको चाहिँ अरू देशमा जस्तो फाँसी हुन्छ नि, जस्तै एउटा चिनमा हुन्छ, अन्य देशहरूमा हुन्छ, यिनलाई उहिले फाँसी दिनुपर्ने मान्छे हुन्छ।
गु खाएका नेताहरू हुन्।
तर नेपालमा के छ, फाँसीको सजाय छैन। मैले तपाईँहरूलाई दुश्मनी गरेर मैले के पाउने, तपाईँले मलाई दुश्मनी गरेर के पाउने, मिलेर जाने भनिसकेपछि सबैजना मिलिसके। अब
ए बाबा, बालेन प्रधानमन्त्री हुन्छन् भनिसकेपछि होइन, यति बेला चाहिँ उनले चाहिँ बालेन प्रधानमन्त्री हुनै सक्दैन नि, म हुन्छु भनेर अहम किन राखिरहेका छन् के? किन उनी सबै हुन्, सर्वस्व उनी हुन् हर्क साम्पाङ?
उहाँ एउटा वडा अध्यक्ष बन्ने हैसियत पनि छैन, यो मान्छे मेयर त बनाइदिए,
साँच्चीकै हर्क साम्पाङ वडा अध्यक्ष बन्न लायक छैनन्?
हैसियतको मान्छे होइन यो।
के भनिदिनुहुन्छ तपाईँ?
आज यो बोलिरहँदा यस्तो रुवावासी गरेर हिँडेर हुन्छ त? रुवावासी गर्ने त्यत्तिको नेताले रुवावासी गरेर हिँडेको छ रविजीहरू, अरूलाई गाली गरेर ल यो चाहिँ यस्तो ऊ चाहिँ उस्तो भनेर चाहिँ उहाँ अगाडि बढ्छु भन्ने उहाँलाई लागेको छ।
होइन, कसैलाई भन्नुहुन्छ सिंहदरबार जलाएको भन्नुहुन्छ, आरोप लगाउनुहुन्छ, कसैलाई भन्नुहुन्छ एमसिसीको मतियार भन्नुहुन्छ, कसैलाई सहकारीको ठगीको आरोपमा आरोप लगाइराख्नु भएको छ, होइन? के हो आफू चाहिँ, के हो उहाँ चाहिँ सबैलाई आरोप लगाइराख्ने, होइन? आफू चाहिँ हो चाहिँ के हर्क साम्पाङ?
अब उहाँ के हो भन्ने कुरा आम नेपाली जनताले बुझिसक्नु भएको छ। उहाँ यो देशको केही भन्न सक्ने माटो उहाँको मात्रै माटो हो र सबैको माटो हो नि।
खालि माटो माटो भनेको भरमा देश बन्छ भने
अब उहाँ यदि त्यसो हो भने त यो देश कुलमान रवि लामिछाने तपाईँको गएर बालेनजीहरूको होइन त? त्यसो भए उहाँलाई गाली गरेर अब उहाँको देश बन्छ त उहाँले बनाउनुहुन्छ यो देशमा? उहाँलाई के लाग्छ देश बन्छ? तपाईँ होइन, तपाईँले बनाउनै पर्दैन, नेपाल बनिराखेको हो नि।
होइन, बनाउने रे, मैले मात्र सक्छु भन्नुहुन्छ त अनि।
तपाईँ काम गर्नुहोस् न, ढुङ्गा बोक्नुहोस्, के के गर्ने गरिरहनु भएको छ, राम्रै छ, ठिक छ, गर्नुहोस्। तर अर्कालाई गाली गर्ने काम चाहिँ बन्द गर्नुहोस्, रुने रुवावासी आफैमा गर्नुहोस्, अरूलाई नसुनाउनुहोस्। तपाईँको केपी ओलीले प्रचण्ड तपाईँको चाहिँ यो शेरबहादुर देउवा को थियो सरकारमा?
हो
कसलाई कुरा गरिरहनु भएको छ तपाईँले? तपाईँलाई च्याप्प समान जवाफ के दिनुहुन्छ तपाईँले? कसले जलाएको देश छ? जवाफ छ? को थियो सरकारमा, को थियो?
ए भनेपछि हर्क साम्पाङ पनि केपी ओलीका झोले हुन्।
उसलाई थाहा रहेछ नि त जलाएको कसले कसले जलाएको भन्ने कुरा मान्छे ल्याइदिनु पर्यो नि त अगाडि।
उनको यति बेला मेयर पद चाहिँ धरापमा हुनसक्छ सर, धरापमा जान सक्छ।
उहाँका खुट्टी देख्दै चाल पाइयो। के को प्रधानमन्त्री, एउटा वडा चाहिँ जित्न नसक्ने हैसियतको रुँदै हिँड्ने मान्छे के को प्रधानमन्त्री हुनु? यो देशको कुनै पनि मन्त्री हुनुहुन्छ उहाँ जस्तो मलाई लाग्दैन। उहाँ जे श्रम गरिरहनु भएको छ ठिक छ, तपाईँ काम चाहिँ ठिक छ, सम्मान गर्छ, हामी काम गर्नु भएको छ। उहाँ राजनीतिज्ञ नै होइन नि, एउटा काम गर्ने मान्छे हो यार, ढुङ्गा बोक्नुहुन्छ, उहाँ काम गर्नुहुन्छ, एउटा किसानी जस्तो काम गर्नु भएको छ, त्यो ठिक छ।
तपाईँले गर्ने नै त्यही रहेछ। अब तपाईँ के भन्नुहुन्छ, श्रम गरेर देश बन्छ, त्यो कसलाई थाहा छैन? तपाईँले कसलाई सुनाउनु भएको छ के? श्रम गर्नुपर्छ, इन्जिनियरले गर्ने काम छुट्टै हुन्छ, ड्राइभरले गर्ने अर्कै हुन्छ, प्लेन चलाउने पाइलट हुन्छ, यो सबै थाहा छ नि। तपाईँले कसलाई सिकाएको त्यो कुरा?
यत्रो एमाले, काङ्ग्रेस, माओवादी पार्टी, यत्रो ठुलो पार्टीलाई तपाईँले सक्यो भन्नुहुन्छ?
नाम पो पार्टी छ त यिनको, यहाँका मान्छे कस्ता रहेछन् त? आज तपाईँको जेन्जी आन्दोलनले तपाईँको यिनी नभागेको भए त्यहीँभित्र यिनी जल्दैन थिए भने नि।
होइन, जेलमा हाल्न सक्छन् न भने के?
किन सक्दैनन् अब?
कसरी सक्छन्? उनीहरूको के गल्ती छ?
जसरी पनि सक्छन्, अब जसरी पनि सक्छन्। किन?
अनि के गल्ती छ उनीहरूको?
सुन्नु, उद्देश्य भनेको अब यिनीहरूलाई जेलमा हाल्ने नै त हो नि। अब यिनको सरकार छ त, यिनको अब बिस्तारै तपाईँको यिनको के हुन्छ भने सबै सम्पत्ति शुद्धिकरण हुन्छ।
रमेश लेखकलाई पक्राउ गर्न सक्छ? तुरन्त पक्राउ गर्न सक्छ?
यदि किन सक्दैन?
कसरी सक्छ भन्नुहोस्?
सक्छ। उसको अहिले बयान लिएको क्रम जारी छ। यिनले जे जे गल्ती गरेको छ त्यो सबै लिएर आएर चाहिँ तपाईँको ठाउँमा लिएर आएर यी एक दिन एउटै मामा घरमा चाहिँ त्यहाँ जान्छन्। रविजीले जहाँ उद्घाटन गरेर आएको छु भन्नुभएको थियो, रविजीले जे जे भन्नुभएको छ त्यो सत्य भएको छ र त्यही हुन्छ। अब तपाईँको
भनेपछि ओली र लेखक चाहिँ एउटै घरमा एउटै खोरमा बस्न सक्छन् भने अटाउन सक्छन्?
यिनलाई त ढिला भइसक्यो होला न, तपाईँको कटघरामा हालेर चाहिँ जेलमा हालेर चाहिँ कारवाही हुन्छ, आजीवन सडाउनु पर्छ नि मुलाहरूलाई।
हे प्रभु, यो सरकारले कारबाही गर्नै सक्दैन क्या सर? यो सरकार यो
सरकार अर्को बन्छ नि, यो सरकारको काम भने छानबिन गर्ने हो। सरकार बन्छ नि नेपालमा, योले सकेन भने अर्को सरकार बन्छ नि। जे गर्न कोसिस गरिरहेका छन् अझै पनि रविलाई फसाउन सक्छु भनेर अदालतमा मुद्दा हालेका थिए यिनले, अदालतले त्यो मुद्दा खारिज गर्दै यो होइन भनेर त्यो खारिज गरे बराबर हो त्यो भनेको। यिनका सम्पूर्ण फाइल उनीहरूसँग छन्, हाम्रा रविजीसँग छन्, कुलमानजीसँग छन्। यिनले गरेको जसरी तपाईँको कुलमानजीलाई पहिले चाहिँ विद्युत प्राधिकरणको हुँदाखेरि 0 नम्बर दिने को हुन्? यही केपी ओली होइन, यही रमेश लेखकहरू होइन, 0 नम्बर हो त, कुलमानको 0 नम्बर हुन्छ। यिनलाई कानुनले ल्याउँदैछ, हामीले घिसार्नै पर्दैन। तुरुन्त कानुनले ल्याएन, यदि यो सरकारले ल्याएन भने जनताको सर्वोच्च अदालतले लिएर आउनेछ र घिसार्ने मात्रै होइन, यिनलाई आजीवन सडाउनु पर्छ यिनलाई भन्ने कुरा आम नेपाली जनताको कुरा हो।
आजीवन सटाउन सक्छ र भने के?
सक्छ नि नेपाली जनताले, किन सक्दैन?
कसरी सक्छ? कहाँबाट सक्छ?
नेपाली जनताले चाह्यो भने 24 घन्टामा परिवर्तन गरेन सत्ता।
24 घन्टाभित्रमा कारवाही गर्न सक्छ?
गुन्डुका बासिन्दा राम्रा छन्, बुझेका छन्, इमान्दार मान्छे छन्, यिनलाई कारवाही गर्छन्।
ए भने रविलाई साथ दिन्छन् गुन्डुका बासिन्दाले?
रविलाई देशैभरिको जनताले साथ दिन्छ, गुन्डुकाले किन दिन? गुन्डुकाले नदिन त कुरै भएन नि।
होइन, गुन्डुकाले त बस्ने त देलान् होइन, बस्ने काफी छन् नि उहाँ त गुन्डुमा त।
त्यो दुई चारजना यिनका गुन्डा बाहेक सबैले दिन्छ नि साथ तपाईँ गुन्डुका।
फागुन 21 को चुनावपछि नेपालको प्रधानमन्त्री बालेन नै होला नि त, सम्भव छ? देख्नुहुन्छ तपाईँले?
सजिलै सम्भव छ। यदि फागुनको 21 गते चुनाव भयो भने, अहिलेसम्म त हुन्छ भन्ने म छैन, यदि भइहाल्यो भने 21 पछि चाहिँ बालेन प्रधानमन्त्री हुनुहुन्छ।
कसरी? हजुर, 21 पछि चाहिँ बालेन प्रधानमन्त्री हुनुहुन्छ, ठोकुवा दिनुहुन्छ तपाईँ?
ठोकुवा बालेन शाहजीले सबैभन्दा सर्वाधिक मात्रै होइन विश्व चर्चित मत लिएर आउन सक्नुहुन्छ र उहाँ यो नेपालको प्रधानमन्त्री, भावी प्रधानमन्त्री हो।
ए
यसलाई तपाईँहरूले रेकर्ड गरेर राख्नुहोला, यो रेकर्डमा हुन्छ।
यति बेला चाहिँ रवि लामिछानेको सबै मुद्दा खारेज हुने र धरौटी पनि फिर्ता हुने सम्भावना देखिएको छ सर, होइन? जस्तो कि उच्च अदालत पाटनले रवि लामिछानेलाई थुनामा राखी पाऊँ भनी सरकारी वकिलले गरेको निवेदन अस्वीकार गरेको छ। रवि विरुद्ध कुनै प्रमाण नरहेको स्पष्ट रहेको छ। के रविलाई फसाउनेहरू असफल भएकै हुन् त सर?
हेर्नुहोस्, कुरा के छ भने नेपाली जनताले क्लियर बुझ्न पर्ने हो, यी दलालहरूले बुझेर केही हुने थिएन। सुन्नुहोस्, र अब रविलाई फसाउँछु भन्ने सपना त तपाईँको यिनले देख्नु भनेको यी आफू सिद्धिनु हो नि त, अब सिद्धिएनन् भने अब यिनले गर्न सक्ने यिनको हैसियत के छ ल भन्नुहोस् न।
ए
यिनको हातमा न सरकार रह्यो, न देशै रह्यो, न यिनको चाहिँ सिंहदरबार रह्यो, न एउटा तपाईँ संसद भवन रह्यो, न यिनले एउटा केही बचाउन सके। यिनले अझै पनि चाहिँ यिनले चलखेल गरेर रविलाई नसकिन्छ कि कतैबाट भनेर यिनका झोले झाम्टेहरूलाई चाहिँ नि जम्मा गरेर यिनले जुन कुरा गरिरहेछन् नि, यी आफू पतनको बाटो हो। अब सिद्धियो के यिनीहरू, अब सकिया भन्ने यिनको के छ त अहिले, यिनको के छ त?
सकिएकै हुन अब होइन? यत्रो एमाले, काङ्ग्रेस, माओवादी पार्टी, यत्रो ठुलो पार्टीलाई तपाईँले सक्यो भन्नुहुन्छ?
नाम पो पार्टी छ त यिनको। यहाँका मान्छे कस्ता रहेछन् त? आज तपाईँको जेन्जी आन्दोलनले तपाईँको यिनी नभागेको भए त्यहीँभित्र यिनी जल्दैन थिए भने नि, यी भागेर बचेको होइन। अहिले ठुलो कुरा गरेर ल हामी छौँ आयौँ, यदि यिनले राम्रो गरेको थियो भने यो 30-70 वर्ष चाहिँ तपाईँको राम्रो गर्दै थियो भने आज जेन्जी आउनु पर्थ्यो, आज बालेन रवि कुलमान आउनु पर्थ्यो, यिनीहरूले लिएर आएको होइन। अनि यिनीहरू नै सिद्ध्याउँछु ल म प्रधानमन्त्री हुन्छु भने यिनको कुन नियत हो भने क्या? यी प्रधानमन्त्री हुन्छन् भन्ने यो सपनामा यो जनताले सोध्छ, नेपाली जनताले। तपाईँ आफै भन्नु न।
त्यसो भए सर के रवि लामिछानेको धरौटी फिर्ता हुन्छ अब?
धरौटी मात्रै होइन, रविजीलाई धरौटी हाल्ने, जुन धरौटीमा छोड्ने यी झोले झाम्टेहरूले यो मिलेर फसाएको जो छ नि, ती गर्नेलाई चाहिँ उल्टो कारवाही भएर उनीहरूलाई चाहिँ जेलमा हाल्नुपर्छ भन्ने हाम्रो कुरा हो, जनताको, आम नेपाली जनताको माग।
हजुर, होइन, जेलमा हाल्न सक्छन् न भने के?
किन सक्दैनन् अब?
कसरी सक्छन्? उनीहरूको के गल्ती छ?
जसरी पनि सक्छन्, अब जसरी पनि सक्छन्। किन?
अनि के गल्ती छ उनीहरूको?
सुन्नु, उद्देश्य भनेको अब यिनीहरूलाई जेलमा हाल्ने नै त हो नि। अब यिनको सरकार छ त, यिनको अब बिस्तारै तपाईँको यिनको के हुन्छ भने सबै सम्पत्ति शुद्धिकरण हुन्छ। यिनका झोले झाम्टे सबैको देश विदेशको सबै कुराहरू चाहिँ तपाईँको छानबिन गरेर लिएर आएर यिनलाई कठघरामा राखेर अनि यिनको चाहिँ कारवाही हुन्छ। अब
होइन, अहिलेको सरकारले गर्न सक्छ र भने के? सुशीला सरकारले सक्छ गर्न?
अहिलेको सरकारले किन गर्न सक्दैन, गरिराखेको छ नि।
कसरी गर्न सक्छ? केपी ओलीलाई, रमेश लेखकलाई पक्राउ गर्न सक्छ? तुरन्त पक्राउ गर्न सक्छ?
यदि किन सक्दैन, सक्छ।
कसरी सक्छ भन्नुहोस्?
उसको अहिले बयान लिएको क्रम जारी छ। यिनले जे जे गल्ती गरेको छ त्यो सबै लिएर आएर चाहिँ तपाईँको ठाउँमा लिएर आएर यी एक दिन एउटै मामा घरमा चाहिँ त्यहाँ जान्छन्। रविजीले जहाँ उद्घाटन गरेर आएको छु भन्नुभएको थियो, रविजीले जे जे भन्नुभएको छ त्यो सत्य भएको छ र त्यही हुन्छ। अब तपाईँको
भनेपछि ओली र लेखक चाहिँ एउटै घरमा एउटै खोरमा बस्न सक्छन् भने अटाउन सक्छन्?
यिनलाई त ढिला भइसक्यो होला न। तपाईँको गोली हान्ने आदेश दिएर 76-77 जना मारेर आज चाहिँ तपाईँको दुनियाँ चाहिँ साथीभाइहरू घाइते, आज यो अवस्थामा भइरहँदाखेरि अझ खुलेआम चाहिँ यी हाउको सरकार भनेर हिँड्ने यिनको के हुन्छ त? अब नेपाली जनताले यिनको हिसाब किताब लिन्छन्, लिन्छन्, एक लिन्छन्, दुई लिन्छन्, तिन लिन्छन्, लिन्छन्।
पक्राउ पर्छ नि त्यसो भए।
पक्राउ मात्र होइन नि, कस्तो पक्राउ भनेर कठघरामा हालेर चाहिँ जेलमा हालेर चाहिँ कारवाही हुन्छ, आजीवन सडाउनु पर्छ नि मुलाहरूलाई।
हे प्रभु, यो सरकारले कारबाही गर्नै सक्दैन क्या सर? यो सरकार यो
सरकार अर्को बन्छ नि, यो सरकारको काम भने छानबिन गर्ने हो। सरकार बन्छ नि नेपालमा, योले सकेन भने अर्को सरकार बन्छ नि। यसलाई सक्छ भने यसलाई समय दिएको हो, सक्दैन भने तुरुन्त।
ए भनेपछि सुशीला सरकार पत्ता साफ भइसकेपछि अब चाहिँ रविको सरकारले चाहिँ ओलीलाई र लेखकलाई पक्राउ गरेर कारबाही गर्न सक्छ?
यदि सुशीला सरकारले यो अहिलेको गृहमन्त्री भन्ने यो ओम प्रकाश के भन्ने मान्छेले यदि सकेन भने, उसले सकेन भने उसले खुट्टा कमाइराखेको भन्ने कुरा बुझेको छ, कमाएको पनि हो।
अर्याल
जब केही गल्ती नहुने मान्छे लिएर गएर इन्भेस्टिगेसन गरिरहेको छ भने एउटा चाहिँ आदेश दिने हत्याराहरूलाई चाहिँ लिएर गएर पक्राउ गर्न नसकिकन एउटा पत्र मात्रै काटेको छ यिनले, जो गर्नु ठिक होइन, गलत हो। यदि सक्दैन भने तुरुन्त अब तपाईँको नेपाली जनताको सरकार यिनलाई कठघरामा लिएर गएर कारवाही गर्छ,
कारबाही गर्छ है?
कारवाही हुन्छ। किन हुँदैन कारवाही हुँदैन? जे पनि गर्ने छुट छ त नेपालमा, कानुन छैन। के को लागि यो देश नेपालमा जे पनि गरे हुन्छ हामीले। त्यसको लागि तपाईँको अबको यो सरकारले सकेन भने तुरुन्तै यिनले राजीनामा दिएर अर्को सरकार बन्छ। अर्को सरकार बन्ने बित्तिकै यिनको हेर्नु होला, इनको हविगत हेर्नु होला। अबको जुन जनता छ नि, यिनले जुन बुझेका छन्, यिनका झोले झाम्टे जो छन्, यिनले जे सिकाएका छन्, जे गरेका छन्, जे गर्न कोसिस गरिरहेका छन्, अझै पनि रविलाई फसाउन सक्छु भनेर अदालतमा मुद्दा हालेका थिए यिनले। अदालतले त्यो मुद्दा खारिज गर्दै यो होइन भनेर त्यो खारिज गरे बराबर हो त्यो भनेको, यो मिल्दैन भन्ने कुरा।
होइन, रवि बालेन कुलमान मिलिसकेपछि के अब मानव बालेन शाह प्रधानमन्त्री भयो भने जुन जेनजीहरूको घाइतेहरूको जुन अवस्था थियो अनि छ अहिले होइन, र उनीहरूको जुन घाइतेहरू अथवा जेनजी आन्दोलनमा जतिजनालाई गोली हानेर मारियो होइन, ती व्यक्तिहरू न्याय पाउँछन् सर? रवि बालेनले न्याय दिलाउन सक्छन् भने
रवि बालेनले यो न्याय दिलाउन सक्नुहुन्छ र यो अरू कुनै पनि मान्छेको सरकार आयो भने, अरूको सरकार आयो भने यिनले केही पनि गर्दैनन्। अबको उद्देश्य नेपाली जनताले चाहेको भने रवि बालेन, कुलमानजीहरू सबै मिलेर चाहिँ यो काम गर्न सक्छन्। यसको हिम्मतिलो एकजना नेता भनेको
1 2 3 भनिदिनुहोस्, कसरी सक्छन्?
यिनले जसरी पनि सक्छन्। कसरी भन्नुहुन्छ 1 2 3 भन्नु पर्दाखेरि
होइन, पुरानै नेताले गरिरहेको काम उनीहरूले पनि अहिले दोहोऱ्याइरहेका छन् नि त होइन र? कसरी गर्न सक्छन्?
यिनका सम्पूर्ण फाइल उनीहरूसँग छन्, हाम्रा रविजीसँग छन्, कुलमानजीसँग छन्। यिनले गरेको जसरी तपाईँको कुलमानजीलाई पहिले चाहिँ विद्युत प्राधिकरणको हुँदाखेरि 0 नम्बर दिने को हुन्? यही केपी ओली होइन, यही रमेश लेखकहरू होइन। 0 नम्बर हो त, कुलमानको 0 नम्बर हुन्छ, टप नम्बर हुनु पर्दैन, 100 200 1000 नम्बर दिए हुन्छ कुलमानलाई। आज त्यस्ता योद्धाहरूलाई चाहिँ देशमा फसाइएर रविलाई षड्यन्त्रपूर्वक चाहिँ जेलमा हालेर सडाउँछु, अब यो आयो भने चाहिँ म हामीलाई जेलमा हाल्छन् भन्ने एउटा सोचेर यी नेपाली जनतालाई भ्रम छरेर अझै पनि केही गर्छु भन्ने यिनका दिन सकिए। अब सकिए सकिए।
त्यसो भए गुन्डुबाटै तपाईँहरूले घिसारेर रवि र कुन ठाउँमा बस्नुहुन्छ लेखक, उहाँलाई चाहिँ घिसारेर तपाईँले रोडमा ल्याउन सक्नुहुन्छ? तपाईँहरूले
यिनलाई कानुनले ल्याउँदैछ, हामीले घिसार्नै पर्दैन। तुरुन्त कानुनले ल्याएन, यदि यो सरकारले ल्याएन भने जनताको सर्वोच्च अदालतले लिएर आउनेछ र घिसार्ने मात्रै होइन, यिनलाई आजीवन सडाउनु पर्छ यिनलाई भन्ने कुरा आम नेपाली जनताको कुरा हो।
आजीवन सडाउन सक्छ र भने के?
सक्छ नि नेपाली जनताले, किन सक्दैन?
कसरी सक्छ? कहाँबाट सक्छ?
नेपाली जनताले चाह्यो भने 24 घन्टामा परिवर्तन गरेन सत्ता,
24 घन्टाभित्रमा कारवाही गर्न सक्छ?
किन सक्दैन? सक्छ नि यिनलाई। यदि कारवाही नभएको खण्डमा तपाईँको चाहिँ नेपाली जनताले कारवाही गर्न के अरे, यदि यो अहिलेको सरकारले कारवाही गर्न नसकेको खण्डमा नेपाली जनताले 24 घन्टा होइन, उनीहरूले यदि जागेर ताते भने तपाईँको 1 घन्टा पनि काफी छ क्या यिनलाई, 1 घन्टा काफी छ नि।
ए 1 घन्टा काफी छ।
अनि के को लागि यिनलाई के को लागि के राम्रो मित देखाउनलाई बस्या हो यिनीहरू? त्यहाँ गएर राम्रो मित देखाएर बस्या हो। आज यिनी जवाफ खोज्दा हजुर गुन्डु किन नजानु म, गुन्डुमा किन नजानु म, गइरहन्छु।
तपाईँ गुन्डु जानुभएको छ कि नै? तपाईँ गुन्डु जानुभएको छ? जानुभएको छ? होइन, गुन्डुका बासिन्दा, होइन गुन्डुका बासिन्दा चाहिँ कस्ता हुन् भने के?
गुन्डुका बासिन्दा कतिपय यिनका झोले छन्, तिनीहरूसँग बोलेका हुन्। गुन्डुका बासिन्दा राम्रा छन्, बुझेका छन्, इमान्दार मान्छे छन्, यिनलाई कारवाही गर्छन्।
ए भने रविलाई साथ दिन्छन् गुन्डुका बासिन्दाले?
रविलाई देशैभरिको जनताले साथ दिन्छ, गुन्डुकाले किन दिन? गुन्डुकाले नदिँदा कुरै भएन नि।
होइन, गुन्डुकाले त बस्ने त देलान् होइन, बस्ने काफी छन् नि उहाँ त गुन्डुमा त।
त्यो दुई चारजना यिनका गुन्डा बाहेक सबैले दिन्छ नि साथ तपाईँ गुन्डुका।
होइन त भने?
दुई चारजना यिनका झोले झाम्टे बाहेक सम्पूर्ण नेपाली आम जनताले चाहेको खोजेको नेपालको हिरो रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह हुन् लगायतका सारा टिमहरू हुनुहुन्छ।
ए भनेपछि यति बेला चाहिँ के फागुन 21 को चुनावपछि नेपालको प्रधानमन्त्री बालेन नै होला नि त? सम्भव छ? देख्नुहुन्छ तपाईँले
सजिलै सम्भव छ। यदि फागुनको 21 गते चुनाव भयो भने, अहिलेसम्म त हुन्छ भन्ने म छैन, यदि भइहाल्यो भने 21 पछि चाहिँ बालेन प्रधानमन्त्री हुनुहुन्छ,
कसरी? हजुर, 21 पछि चाहिँ बालेन प्रधानमन्त्री हुनुहुन्छ, ठोकुवा दिनुहुन्छ तपाईँ?
ठोकुवा बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ।
ए त्यसो भए के
यो देशको, यो नेपाली आम जनताले चाहेको, 3 करोड नेपाली जनताले चाहेको प्रधानमन्त्री बालेन रवि नै हुन्, कुलमान नै हुन्। उहाँहरूमध्ये जे भए पनि, बालेन भए पनि, रविजी भए पनि नेपालको प्रधानमन्त्री 21 पछि उहाँहरू नै हो।
त्यही त नि रवि,
राजसभाकै चाहिँ हुनुहुन्छ, राजसभाकै नेता प्रधानमन्त्री हुनुहुन्छ, राजसभाकै नेता प्रधानमन्त्री हुनुहुन्छ।
ए राजसभाकै नेता होइन? त्यसो भए रवि बालेन र कुलमानको एकतापछि अन्तर्राष्ट्रिय मिडियामा व्यापक चर्चा र तरङ्ग पैदा भएको छ सर होइन? विश्वका शक्तिशाली नेताहरूले चासोको रूपमा हेरिरहेका छन्। साथै यङ इनर्जिक लिडर बालेन शाहलाई भावी प्रधानमन्त्रीको लागि बधाई ओहिरो आइरहेको छ होइन? यसलाई कुन रूपमा हेर्नुभएको छ तपाईँले? ठ्याक्कै भनिदिनुहोस्।
यो एकदम नेपालको नयाँ दिनको सुरुवात त मैले हेरेको छु र यो यसै गरी हेर्न पनि पर्थ्यो र यी झोले झाम्टेहरूले अहिलेसम्म गर्न नसकेको काम उहाँहरूले चाहिँ 24 घन्टामा गएर देखाउन सक्ने यस्ता बहादुर पनि नेपालमा रहेछन्। आज यिनले चाहिँ देश लुटेर खाएको कुरा चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्पले पनि भनिदिनु भयो, यी ठग हुन्, यी फ्रड हुन् भनेर अमेरिकी राष्ट्रपतिले भनिसक्नुभयो। भनेपछि यो तुलनामा आज नेपाली जनताले चाहेको हिरो बालेन रवि कुलमान नै हुन् भन्ने कुरो विश्व प्रख्यात त्यो कारणले भएको हो र अबका यो देश बनाउने योद्धाहरू नै उहाँहरू नै हुन्,
ए उहाँहरू नै हुन् होइन?
उहाँहरू नै हुन्।
त्यसै बालेन शाह काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 बाट सांसदको चुनाव लड्ने तयारीमा रहेका छन्। जिते त पक्का छँदैछ, के सबैभन्दा सर्वाधिक मत ल्याउन सक्लान्? ठ्याक्कै भनिदिनुहोस्।
अहिलेको बालेन शाहजीले सबैभन्दा सर्वाधिक मात्रै होइन, विश्व चर्चित मत लिएर आउन सक्नुहुन्छ र उहाँ यो नेपालको प्रधानमन्त्री, भावी प्रधानमन्त्री हो।
ए
यसलाई तपाईँहरूले रेकर्ड गरेर राख्नुहोला, यो रेकर्डमा हुन्छ, हेर्नुहोला।
होइन, मत ल्याउने त अरू पनि छैन होइन? के बालेन शाहले मत ल्याउन सक्
बालेन शाहले नै पपुलर मत ल्याउनुहुन्छ। यिनले गरेको काम हेर्नुहोस् न तपाईँहरू। अब बालेन शाहले यिनले वर्षौँ ओगटेर एउटा भोटरको लागि चाहिँ दुनियाँ सार्वजनिक जग्गा लुटेर खाएकोमा चाहिँ डोजर चलाएर चाहिँ तपाईँको जे छ त्यही यथार्थ लिएर आइदिएको कुरा के आम नेपाली जनताले बुझ्नु भएको छैन होला र? यिनका झोले झाम्टेले मात्रै बुझेको होला र उहाँलाई जब राम्रो काम गर्ने मान्छेलाई कसरी लडाउन सकिन्छ र पछार्न सकिन्छ र हामी जीवनभर राजनीति जनताको चाहिँ एउटा भोटमा गरौँला भन्ने यिनको जहाँ सपना छ नि त्यो तुइएको छ।
होइन, अब जनताले बुझिसके, उनीहरूको आँखा खुलिसकेको छ होइन?
अब मजाले खुलिसकेको छ र अब कहिले पनि नेपाली जनताको आँखा पनि बन्द हुनेवाला छैन। यो कुरा चाहिँ ख्याल गर झोले झाम्टे हो, राम्रो छ।
त्यसो भए काठमाडौँ महानगरबाट विदाई हुन लागेका चर्चित मेयर बालेन शाहको योगदान काठमाडौँ महानगर प्रहरीले सयौँ वर्षसम्म बिर्सने छैन भन्दै नगर प्रहरी प्रमुख राजु पाण्डेले भावुक हुँदै भनेको कुरालाई कुन रूपमा लिनुहुन्छ हजुर?
उहाँहरूले त काम गरेको अनुभवको आधारमा भन्नुभयो, त्यो एकदम स्वाभाविक पनि छ र उहाँ लगायत नेपाली आम जनताले एउटा मन मनमा बच्चा बच्चा बुढा बुढा तपाईँको चाहिँ 80औँ वर्ष 100औँ वर्षका बुढा मान्छेहरूले पनि बिर्सिनुहुन्न, किनभने उहाँको क्षमता योग्य काम जो गर्न आजसम्म जो कसैले गर्न नसकेको काम बालेन शाहज्यूहरू, कुलमानज्यूहरूले, रविजीहरूले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अबको नेपालमा उहाँहरू नै हो अगाडि भन्ने कुरो र अगाडि मात्र नभएर करिब करिब दुई तिहाईको नजिकमा उहाँहरूले सरकार बनाउनुहुन्छ भन्नेमा आम नेपाली जनता पनि ढुक्क छ र यसमा सबै राजनीतिक दलहरूलाई पनि यो थाहा भएको कारणले गर्दाखेरि अहिले आत्तिएको अवस्था छ। यिनीहरू आत्तिएर कामेर चाहिँ तपाईँको यी त्यो अनेकौँ चाहिँ षड्यन्त्र गरिरहेका छन्, तर केही हुनेवाला छैन त्यस्तो षड्यन्त्रले।
त्यही त।
अब
तर यति बेला चाहिँ के भइरहेछ भन्दाखेरि छ होइन, जुन प्रमाण छ प्रमाण छ भन्ने गगन थापा रविको प्रमाण छ भनेर चाहिँ खाली पन्ना चाहिँ देखाइराख्ने भनौँ न होइन, प्रमाण छ भनेर खाली पाना देखाउने तर प्रमाण चाहिँ नदेखाउने होइन, त्यसमा चाहिँ के लेखेको छ होइन, उहाँले लेख्न पनि सक्नु भएको छैन होइन, कानुनले पनि उहाँलाई दोषी ठहराएको छैन रविलाई चाहिँ, तर उहाँले प्रमाण छ भन्दा भन्दै यति बेला चाहिँ काङ्ग्रेसका असन्तुष्टि रहेका युवा नेता गगन थापा काङ्ग्रेस फुटाएर राजसभा प्रवेश गर्ने चर्चालाई कुन रूपमा लिनुहुन्छ तपाईँ चाहिँ?
एकदम हाम्रा काङ्ग्रेसका नेता गगनज्यूको कुरा चाहिँ म के भन्छु भने अब आइन्दा उहाँले जुन सपना देख्नु भएको थियो, अब रविजीलाई जेलमा हालेपछि म प्रधानमन्त्री बन्छु भनेर उहाँले जुन सोच्नु भएको थियो त्यो सोचेर चाहिँ यो काम उहाँहरू मिलेर यी सबै पार्टीका उसँग मिलेर चाहिँ त्यो केही नभएको प्रमाण केही नभएको एउटा रविजीलाई खेदेर सांसदमा के के न छ भनेर 100 हात उफ्रेर चाहिँ तपाईँको प्रमाण देऊ, उनको काम हो। ए जनता हो, ए बुझ्नुहोस् न तपाईँ, उहाँको प्रमाण, उहाँले प्रमाण देखाउने हो। यदि रविजी दोषी हुनुहुन्छ भने
होइन, राजसभामा प्रवेश गर्ने चर्चा भइरहेछ गगन थापा।
तपाईँ भन्नुहुन्छ प्रमाण छ प्रमाण छ भनेर, त्यसमा नअल्दिनुहोस्, कुरा मिलिसक्यो रवि र गगन थापा बिच।
यो बिचमा के कुरा छ भने यस्ता मान्छे जो तपाईँको हाम्रो गगनजी हुनुहुन्छ नि, उहाँ जस्ता मान्छेहरू उहाँलाई लाज सरमै छैन नि, खुलेआम उनीहरू आउन पनि सक्छन् जान पनि सक्छन्, उनीहरूलाई लाज सरमै छैन नि।
भनेपछि राजसभामा प्रवेश गर्नु त्रुटि हो।
कुनै त्रुटि अनि ठुलो कुरा होइन उनीहरूको लागि। यस्ता यस्ता चाहिँ एउटा देशका चाहिँ एउटा यी के भनौँ तपाईँको यिनीहरूलाई अब नाम दिने ठाउँ पनि छैन। यस्ता यस्ता
त्यसो रविले प्रवेश गराउँछन् गगनलाई?
रविजी भनेको सारा नेपाली जनतामा अटाएको मान्छे हुनुहुन्छ उहाँ। यिनले जस्तो प्रतिशोध लिएका छन्, रविजीले कसैलाई प्रतिशोध लिनुहुन्न। उहाँले यति भनेको रविजीले आम नेपाली जनताले चाहिँ दुःख पाए, अन्याय भयो, न्याय पाएनन् भनेर चाहिँ रविजी चाहिँ यिनको प्रधानमन्त्री किस्तामा दिँदा पनि नखाएर म गृहमन्त्री नै बन्छु, नभएसम्म हुँदैन भनेर चाहिँ उहाँ जानुभएको। त्यस कारणले गर्दाखेरि उहाँले त बाटो सबैले खुला गरिदिनुहुन्छ, उहाँको शत्रु भन्ने नै कोही पनि छैन नि। यिनीलाई त लाज छैन, शरम छैन, यिनीले जे पनि गर्छन् नि। त यी जान पनि सक्छन्, आउन पनि सक्छन्, यी जे पनि गर्न सक्छन्। हेर्नुहोस्,
भनेपछि यिनीहरूले चाहिँ गगन थापाले के गर्न खोजेको भन्दाखेरि राजसभाको एक बेला चर्चा छ धेरै नै, राजसभामा प्रवेश गर्यो भने चाहिँ हुन्छ नि उहाँले जुन सोच्नु भएको छ होला होइन, देश कतातिर लगिरहनु भएको छ उहाँले, तपाईँले पनि देखिराख्नु भएको छ होइन, के गगन थापाले आफ्नो स्वार्थको लागि चाहिँ राजसभा प्रवेश गर्दैछन्?
अब आम नेपाली जनताले के भनेर बुझिरहेका छन् यिनलाई भन्नुहुन्छ भने आम नेपाली जनताले बुझ्ने कुरा भनेको यस्ता अपराधीलाई त्यो पार्टीमा भित्राउन रविजीले त खुल्ला दिनु होला, आम नेपाली जनताले यिनलाई त्यो राष्ट्रमा प्रवेश गरे पनि कसले तपाईँको मत देला भने क्या यिनलाई?
होइन, रवि लामिछानेसँग खुट्टै ढोक्न थाल्यो भने, माफी नै माग्न थाल्यो भने होइन गगन थापाले यो जायज हुन्छ?
यी जस्ता बेकारका उहाँ मान्छे हुनुहुन्न, उहाँ चाहिँ एउटा विद्वान मान्छे हो रविजी भनेको, उहाँले खुट्टै नढोगे पनि ठिक छ, उहाँले छोडिदिनु होला।
होइन, रविले ढोक्ने होइन, गगनले ढोक्ने,
गगनले ढोक्ने बुझेँ मैले, उहाँले ढोक्नु होला, तर रविजी त्यस्तो मान्छे होइन, नढोके पनि उहाँले छोडिदिनु होला। तर आम नेपाली जनताले यिनले गरेको पीडा के भुलेको छ होला र? यिनले गरेको चाहिँ सांसदमा चाहिँ 100 हात उफ्रिएर चाहिँ तपाईँको ए ल यो चाहिँ प्रमाण, ऊ प्रमाण चाहिँ अरबको प्रमाण, यस्ता यस्ता वाहियात कुरा गर्ने यस्तालाई नेता मान्छ हाम्रो नेपाली जनताले भने त त्यहाँभन्दा भन्नु के छ र? हामी त म त नेता मान्दैन यस्तालाई, यी नेता हुन् त, यी गु पनि खान नसक्ने यस्ता यिनलाई त उहिले चाहिँ राँची पुर्याएर चाहिँ तपाईँको चाहिँ अरू देशमा जस्तो फाँसी हुन्छ नि, जस्तै एउटा चिनमा हुन्छ, अन्य देशहरूमा हुन्छ, यिनलाई उहिले फाँसी दिनुपर्ने मान्छे हुन्छ।
गु खाएका नेताहरू हुन्।
तर नेपालमा के छ, फाँसीको सजाय छैन, तैपनि यिनलाई जेलमा सडाउनु पर्ने मान्छे हुन्, अझै खुले आम बोलिरहेछन्।
भनेपछि गगन थापालाई जेलमा चढाउनु पर्ने मान्छे हुन्।
गगन थापा लगायत हजारौँ चाहिँ त्यहाँ छन् नि तपाईँको यस्ता यस्ता चाहिँ तपाईँको कलङ्कहरू। यस्ताले देश पनि सिद्ध्याए, पार्टी पनि सिद्ध्याए, आज गएर सिंहदरबार पनि सिद्ध्याए, हुँदा हुँदा अझै सक्छु कि भन्ने यिनको जुन उद्देश्य छ, यो उद्देश्य तिम्रो पुरा हुनेवाला छैन, तिमी जेल त परिहाल्छौ नि, किन यस्ता मान्छेहरूलाई बाहिर राख्ने हो र? यिनलाई त जेल हाल्नु पर्यो नि। प्रमाण दिनु सक्दैन भने अनि किन बोलेको त त्यसो? आफू जाने होइन, अर्काले जेल हाल्ने हो। के के प्रमाण छ तिमीले? हो प्रमाण भए पनि तिमीले ल्याउने हो। देशको निकाय छैन, देशमा चाहिँ तपाईँको सर्वोच्च निकाय छ नि, चाहिँ तपाईँको प्रशासन छ, अनेकौँ विभाग छ तपाईँको, त उसले प्रमाण दिने हो। गगन त्यहाँ सांसद भएर त्यहाँ प्रमाण दिन गएको हो सांसदभित्र, रविको प्रमाण दिन उसले दिनुपर्ने हो। यदि होइन भने उसले उसको प्रमाण कहाँ गयो त? किन आउँदैन अगाडि नेपाली जनताको माझमा आएर भनिदिनु पर्ने त हामीलाई यो प्रमाण भनेर किन भन्नु सक्दैन? आज किन भागेर हिँडेको छ पत्रकारहरूसँग? पत्रकारहरूको प्रश्नमा प्रश्नको एन्सर दिन सक्दैन, के बोलेर हिँडेको यतिको नेताले? अनि यो मान्छे अझै प्रधानमन्त्री बन्छु, कुन मुखले प्रधानमन्त्री बन्ने हो? कसरी प्रधानमन्त्री बन्न लागेको छ ल भन्नुहोस्।
भनेपछि देश बनाउने कुरामा फुटेका र भ्रष्टाचारमा लिप्त भएका पुराना पार्टी र नेतृहरू राजसभासँग भिड्न एमाले, काङ्ग्रेस र नेकपाले चुनावी एकता गर्ने भएको छ। के भन्नुहुन्छ तपाईँ?
तपाईँको प्रश्न अलिकति बुझिनँ, एकचोटि भनिदिनु होला।
देश बनाउने कुरामा फुटेका र भ्रष्टाचारमा लिप्त भएका पुराना पार्टी र नेतृहरू राजसभासँग भिड्न एमाले, काङ्ग्रेस र नेकपाले चुनावी एकता गर्ने भएको छ। के भन्नुहुन्छ तपाईँ?
यो कुरामा चाहिँ अब सबै भ्रष्ट छन् भन्ने हुँदैन। तपाईँको के छ भन्दाखेरि यहाँ पार्टी खराब हुँदैन, हेर्नु व्यक्ति खराब हो। व्यक्ति खराब भएको कारणले त्यहाँ सबै मान्छे खराब हुन्छन् भन्ने छैन। त्यहाँका राम्रा मान्छेलाई चाहिँ जोडौँ भन्ने अलिकति बुद्धि आएको हुँदाखेरि जोडौँ भन्ने छ, त्यस कारणले गर्दाखेरि यो खासै नराम्रो होइन, सबै जुटेर जानुपर्छ भन्ने उद्देश्य हो। यो चाहिँ राम्रै हो पक्ष चाहिँ, तर के गर्छन् भन्ने कुरा चाहिँ हेर्न बाँकी छ नि त।
त्यसो भए ओली, देउबा र प्रचण्ड नै छानबिन आयोगको कटघरामा उभिनुपर्ने भएको छ होइन? के साँच्चीको उभिन्छन् उनीहरू?
उनीहरूलाई उभिनै पर्दैन, लगिहाल्छ प्रहरीले। प्रहरी के को लागि त नेपालमा? यस्तै फटा चोर डकैतीहरू डाकाहरू गोली हान्न आदेश दिनेहरूलाई के हेरेर बस्छ प्रहरी? न त किन राख्छ प्रहरीलाई? प्रहरीको काम के हुन्छ? अनि ऊ जान पर्ने हो, घिच्याएर लान्छ नि। रविलाई किन लगेको त घरमा गएर? रविको केही नहुने मान्छेलाई घरमा गएर एउटा न्युज भन्न लागेको न्युज रुमबाट यिनले गरेको, यिनले खेदेको के भुलेको छ नेपाली जनताले त्यो कुरा?
सुतेको बेलामा
अब के तिमीहरू के चाहिँ हामी चाहिँ सुरक्षित छौँ, हामी जाँदैनौँ भनेर फुर्ती लगाएर चाहिँ तपाईँको अब डरले कामेर चाहिँ ल यसो गऱ्यो भने छोयो भने के हुन्छ, ल के गर्छ तिमीले छोयो भने? ल छुने होइन, तिमीलाई जेलमा सडाउँछ नेपाली जनताले। के सोचेको छ तिमीले?
तर यति बेला त बालेन शाह प्रधानमन्त्री बन्नै लाग्दाखेरि यति बेला हर्क साम्पाङले अस्ति मात्रै अन्तर्वार्ता दिनुभएछ होइन, के भन्नुभएछ? ए त्यस्ता मुला बालेन शाह प्रधानमन्त्री हुन्छ, म हुन्छु प्रधानमन्त्री, त्यो हुन लायक छ, बालेन प्रधानमन्त्री हुन लायक छ भनेर भन्नुभएको रहेछ हर्क साम्पाङले होइन। तपाईँले यस विषयलाई के भन्नुहुन्छ?
हर्क साम्पाङजी एउटा तपाईँको माटो अभियान लिएर उहाँ हिँड्नु भएको छ, सर्वसंस्कृति पनि भन्नुहुन्छ होइन। अब उहाँलाई कतिपय मान्छेले के भन्नुभएको छ भने, अब मिडियामै मैले देखेको छु, देखेको कुरा त भन्न पाइन्छ, सुनेको पनि छु, मिडियामा छ्यापछ्याप्ती आइरहेको छ, उहाँ पास्टर पनि भन्छन् धेरै मान्छेहरूले। तर उहाँको राजनीति संस्कृति पार्टी कस्तो हो म चाहिँ बुझेको छैन। मैले नबुझेको हुँदा उहाँ आफै व्यक्तिगत उहाँ एउटा सामान्य मेयर हो। उहाँले जो आफैले यस्ता कुराहरू भाव विहोलमा बक्नुभयो कि के हुनुभयो, उहाँ कहिले रुनुहुन्छ बिचरा, उहाँ कहिले के भयो मलाई प्रधानमन्त्री बनाएन यहाँ प्रधानमन्त्री बन्न आएको भन्नुहुन्छ, उहाँ म कहिले चाहिँ म आफै प्रधानमन्त्री म हो नि, म अरूलाई बनाउँछु त म आफै बन्छु भन्नुहुन्छ।
होइन, कस्तो अहम हो कि उहाँलाई चाहिँ, हर्क साम्पाङलाई चाहिँ मै खाउँ मै लाउँ सबै के हो, प्रधानमन्त्री मै बन्छु, अहिले उहाँले भनेको भरमा चाहिँ प्रधानमन्त्री बन्न सक्छन् हर्क साम्पाङ?
उहाँ आफै प्रधानमन्त्री बन्ने हो भने उहाँले अरूलाई किन यो चाहिँ कुरा गर्दै हिँड्नुहुन्छ त? अरूलाई किन गाली गर्नुहुन्छ के? अरूलाई गाली गरेर प्रधानमन्त्री बनिन्छ यो देशमा? अब उहाँले रविजीलाई, कुलमानजीलाई अनि तपाईँको चाहिँ बालेनजीहरूलाई चाहिँ गाली गर्नु भइरहेको छ।
बालेनलाई
अब के हिसाबले गाली गर्नु? यत्रो नेपाली जनताले पत्याएका यस्ता नेताहरूलाई गाली गर्नुहुन्छ भने अब उहाँ आफै सकिने हो नि अरूलाई गाली गरेर, अरू सकिन्छ र उहाँले अरूलाई गाली गर्नु भने त अनि अरूले पनि उहाँलाई गाली गर्दैन र?
भनेपछि हर्क साम्पाङको यति बेला पतनको समय सुरु भएको हो।
उहाँको सकिएको, उहाँको समय भन्ने कुरा उहाँ यो देशको कुनै मन्त्री बन्नुहुन्छ जस्तो मलाई लाग्दैन कहिले पनि। हेर्नुहोस्, उहाँले जो बोलिरहनु भएको छ उहाँ आफै सिद्धिएको हो। फेरि यो कुरा कसरी सक्दै गएन, उहाँलाई माया गर्ने मान्छे म पनि हो हर्क साम्पाङलाई पहिले उहाँको सबै कुरा हेर्दाखेरि आज जुन रोएर रोई कराई गरेर चाहिँ तपाईँको हर्क साम्पाङजी आएर कहिले काठमाडौँ आउनुहुन्छ, कहिले रित्ता गाडी ल्याउनुहुन्छ, उहाँले एक शब्द पनि ठुला पार्टी कुनै नेतालाई बोलेको छ? साला रवि एउटालाई किन दुश्मनी गरेको? उहाँलाई रविले कहिले दुश्मनी गर्नुभएको छ?
होइन, के खाइदिएको छ रविले?
र केही पनि खाइदिएको छैन। रविजी आउनु भने म पनि जेलमा जान्छु भन्ने होला, उहाँले पनि केही गरेको होला, त्यही भएर उहाँलाई डर लागेको हुनुपर्छ। होइन भने उहाँले किन अरूलाई दुश्मनी गर्नुहुन्छ? मैले तपाईँहरूलाई दुश्मनी गरेर मैले के पाउने, तपाईँले मलाई दुश्मनी गरेर के पाउने? मिलेर जाने भनिसकेपछि सबैजना मिलिसके। अब
ए बाबा, बालेन प्रधानमन्त्री हुन्छन् भनिसकेपछि होइन, यति बेला चाहिँ उनले चाहिँ बालेन प्रधानमन्त्री हुनै सक्दैन नि, म हुन्छु भनेर अहम किन राखिरहेका छन् के? किन उनी सबै हुन्, सर्वस्व उनी हुन् हर्क साम्पाङ?
उहाँ यो देशको कुनै मन्त्री हुनुहुन्छ जस्तो मलाई कदापि पनि लाग्दैन। उहाँ त लायकको मान्छे पनि होइन। उहाँ एउटा चाहिँ कतिपय जनताहरूले के भनिरहनु भएको छ नि, मैले भनेको कुरा होइन यो, उहाँ एउटा वडा अध्यक्ष बन्ने हैसियत पनि छैन। यो मान्छे मेयर त बनाइदिए,
साँच्चीकै हर्क साम्पाङ वडा अध्यक्ष बन्न लायक छैनन्?
हैसियतको मान्छे होइन यो। आज यो बोलिरहँदा यस्तो रुवावासी गरेर हिँडेर हुन्छ त?
के भन्नुहुन्छ तपाईँ?
रुवावासी गर्ने त्यतिको नेताले रुवावासी गरेर हिँडेको छ। रविजीहरू यत्रो तपाईँको चाहिँ फसाउँदासम्म तपाईँ हाँसेर सबै मान्छे चाहिँ त्यहाँ गएर तपाईँको एकदम चाहिँ आनन्दित भएको, कुनै उहाँको नजरमा केही पनि नदेखिएको, देशको लागि तपाईँको त्यसरी निडर भएर हिँडेको मान्छे हुनुहुन्छ भने ए त्यतिकै फसाउँदा भने उहाँ आफै रोएर कहिले कहिले कराएर कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, उहाँ कस्तो खालको मान्छे हो भने अरूलाई गाली गरेर ल यो चाहिँ यस्तो ऊ चाहिँ उस्तो भनेर चाहिँ उहाँ अगाडि बढ्छु भन्ने उहाँलाई लागेको छ।
होइन, कसैलाई भन्नुहुन्छ सिंहदरबार जलाएको भन्नुहुन्छ, आरोप लगाउनुहुन्छ, कसैलाई भन्नुहुन्छ एमसिसीको मतियार भन्नुहुन्छ, कसैलाई सहकारीको ठगीको आरोपमा आरोप लगाइराख्नु भएको छ होइन। के हो आफू चाहिँ, के हो उहाँ चाहिँ सबैलाई आरोप लगाइराख्ने होइन, आफू चाहिँ हो चाहिँ के हर्क साम्पाङ?
अब उहाँ के हो भन्ने कुरा आम नेपाली जनताले बुझिसक्नु भएको छ। उहाँ यो देशको केही भन्न सक्ने माटो उहाँको मात्रै माटो हो र सबैको माटो हो नि।
खालि माटो माटो भनेको भरमा देश बन्छ भने
अब उहाँ यदि त्यसो हो भने त यो देश कुलमान रवि लामिछाने तपाईँको गएर बालेनजीहरूको होइन त? त्यसो भए उहाँलाई गाली गरेर अब उहाँको देश बन्छ त उहाँले बनाउनुहुन्छ यो देशमा? उहाँलाई के लाग्छ देश बन्छ? तपाईँ होइन, तपाईँले बनाउनै पर्दैन, नेपाल बनिराखेको हो नि।
होइन, बनाउने रे, मैले मात्र सक्छु भन्नुहुन्छ त। अनि
तपाईँ काम गर्नुहोस् न, ढुङ्गा बोक्नुहोस्, के के गर्ने गरिरहनु भएको छ, राम्रै छ, ठिक छ, गर्नुहोस्। तर अर्कालाई गाली गर्ने काम चाहिँ बन्द गर्नुहोस्। रुने रुवावासी आफैमा गर्नुहोस्, अरूलाई नसुनाउनुहोस्। तपाईँको रोएको देख्दै बनिसक्यो, तपाईँले बनाइसक्नुभयो देश।
होइन, राई समुदायले त धेरै नै सपोर्ट गरिरहेका छन् नि उनलाई होइन र?
घर बनाउन राई समुदाय त कति पर्सेन्ट छ तपाईँको? त्यो त्यस्तो हिसाबले हो भने तपाईँ देश बनाउनुहोस् न। तपाईँ किन रुवावासी गर्नुहुन्छ तपाईँ अर्कालाई? यदि तपाईँले कसैलाई त्यो आरोप लगाइरहनु भएको छ सिंहदरबार योले जलाएको हो भने केपी ओलीले प्रचण्ड तपाईँको चाहिँ यो शेरबहादुर देउवा को थियो सरकारमा?
हो।
कसलाई कुरा गरिरहनु भएको छ तपाईँले? तपाईँलाई च्याप्प समान जवाफ के दिनुहुन्छ तपाईँले? कसले जलाएको देश छ? जवाफ छ? को थियो सरकारमा, को थियो?
ए भनेपछि हर्क साम्पाङ पनि केपी ओलीका झोले हुन्।
उसलाई थाहा रहेछ नि त जलाएको कसले कसले जलाएको भन्ने कुरा मान्छे ल्याइदिनु पर्यो नि त अगाडि।
त्यतिकै जलाएको भने देश जलाएको, भोलि उनीहरूलाई जलाइदिनु उनीलाई थाहा हुने रहेछ नि त, उनीहरू आफैले जलाइदिएनन् जनताले। के गर्नुहुन्छ तपाईँले? कसले कसले जलाएको देश थाहा छ तपाईँलाई? तपाईँ एक शब्द तपाईँको माकुने अरू केपी ओली तपाईँको प्रचण्ड कसैको विषयमा बोलेको छ? तपाईँ कसको झोले कहाँबाट सञ्चालित हो? यदि होइन भने देश जलाएको कसले त? जो सरकारमा को थियो?
तपाईँले भन्नु पनि सञ्चालित भन्नु कोबाट सञ्चालित हुनु हर्क साम्पाङ चाहिँ?
के रवि बालन थिए? उनको ऊ आफैबाट पनि सञ्चालित हुन नसक्ने मान्छे हुन्, त्यो सञ्चालित भएरै उहाँ बिग्रिसक्नु भएको हो। अब उहाँले यो सपना देख्नु भएको होला कि देशमा प्रधानमन्त्री बन्छु, ल बनेर देखाउनुहोस् न तपाईँ प्रधानमन्त्री। तपाईँलाई कसले कसैको सहयोग चाहिँदैन, अर्कालाई गाली गरेर हुन्छ?
होइन, कतिपयले के भन्ने भन्दाखेरि हर्क साम्पाङको त मानसिक सन्तुलन गुमिसक्यो, अब होइन उनी बौलाइसके, होइन उनी पागल भइसक्यो हर्क साम्पाङ भनेर चाहिँ धेरैजनाले भनिरहेका छन्। साँच्चीकै मानसिक सन्तुलन गुमेकै हो हर्क साम्पाङको?
अब त्यो कुरा चाहिँ डाक्टरले भन्ने कुरा हो हस्पिटलमा, अब आम जनताको कुरा चाहिँ त्यही छ। हेर्नुहोस्, अब गुमेको भनिरहेको छन्, अब उहाँ अझै भन्नुहुन्छ कि म प्रधानमन्त्री हुन्छु, म प्रधानमन्त्री मलाई बनाएनन् मै हुने हो, म आफै प्रधानमन्त्री, आफूले आफैलाई घोषणा स्वतः घोषणा गर्नु उहाँले भनेपछि उहाँ प्रधानमन्त्री हो त देशको? तपाईँ कसरी प्रधानमन्त्री हुनुभयो होला भन्नुहोस्? के को प्रधानमन्त्री तपाईँ? तपाईँ कहाँ भोट ल्याएर जितेर प्रधानमन्त्री भएको हो? अनि यदि तपाईँ आफै प्रधानमन्त्री हुनुहुन्छ भने अरूलाई किन गाली गर्नुहुन्छ भने? तपाईँ प्रधानमन्त्री हुनुहुन्छ कारवाही गर्नुहोस् न यार। तपाईँ प्रधानमन्त्री हुने मान्छे सबैलाई कारवाही गरेर देखाइदिनुहोस्, को कोले के के भनेका छन्, सिंहदरबार को कोले जलाए।
होइन, हर्क साम्पाङले त उल्टै के भन्न सक्छन् भन्दाखेरि मानसिक सन्तुलन मेरो गुमेको होइन, तिम्रो चाहिँ गुमेको होला भनेर डक्टरलाई नै सोध्न सक्छन् कि यिनले चाहिँ।
अब हर्क साम्पाङजी तपाईँको यदि गुमेको होइन भने ठिक छ, त्यो त हामीले गर्ने कुरा होइन, डाक्टरले गर्ने कुरा हो, डाक्टरलाई सोध्नुहोस्। यदि होइन तपाईँ किन रुनु भएको छ भने के? अब यत्रो केही पनि नखाइकन मुद्दा पर्दा त मान्छे रोएको छैन, एकदम फुर्तीका साथ त हिँडिरहेछन्, तपाईँको दुनियाँलाई चुनौती दिइरहेछन् भने हर्क साम्पाङज्यू किन रुँदै हिँडेको, मलाई प्रधानमन्त्री बनाइदेऊ भन्दै आउनु हो, अनि कसैले मान्दैन।
होइन, उनी पागल भइसक्यो कि हर्क साम्पाङ पागल भइसक्यो, पुसिसक्यो अरे।
त्यो त डाक्टरले नै बताउनुहुन्छ उहाँलाई, त्यो चाहिँ म जान्दिनँ हेर्नुहोस्। तर उहाँको हैसियत भनेको वडा अध्यक्ष पनि हुने होइन, यो धेरै जनताले भन्नुभएको कुरा गरेको हो मैले। मलाई त्यो त उहाँलाई मैले भेट्या पनि छैन, उहाँको विषयमा जान्दा पनि जान्दिनँ।
होइन, सामाजिक सञ्जालमा धेरै चर्चा कमाउनु भएको छ हर्क साम्पाङले, धेरैजनाले हर्क साम्पाङको भिडियो हेर्न चाहिरहेका छन् होइन। तर पनि तपाईँ भन्नुहुन्छ हर्क साम्पाङले देश बनाउन सक्दैन, वडा चाहिँ जित्न सक्दैन, जित्छ भने।
उहाँको हैसियत भनेको चाहिँ ल जिताइदिएन कतिपय झोले झाम्टे मिलेर के के गर्छन् त्यो बेग्लै कुरा रह्यो। अब जित्यो भने उनले चलाउने हैसियत यही रहेछ त। अब कुटाकुट गर्नुहुन्छ, यहाँको म सबैभन्दा ठुलो मान्छे म भन्नुहुन्छ, उहाँले त भनिरहने किन पर्यो? त्यहाँको मेयर भन्ने कुरा मेयरको पदी हो भन्ने कुरा त जम्मैलाई थाहा छ नि। ल म यहाँको ठुलो मान्छे भनेर आफूले आफूलाई के भनेको तपाईँले? तपाईँलाई लाग्दैन। अनि रवि बालेनलाई अनि के सिंहदरबार जलाउने कसले जलाएको थियो त? ल लिएर कारवाही गर्नुहोस् न तपाईँ। ल कसले जलाएको, एक एक ल्याउनुहोस् त। यस्ता वाहियात कुराहरू त बकबक गरेर किन हिँड्नुहुन्छ बढी?
ए, सिंहदरबार तिनीहरूले जलाएका हुन् बालेन शाहले?
तपाईँलाई कसले भने कसले जलाएको उहाँलाई सोध्नु पर्ने, हर्क साम्पाङलाई बोलाएर तपाईँहरूले सोधिदिनु होला एकचोटि कसले कसले जलाएको थियो त, अनि किन कारवाही नगरेको जलाएको थाहा रहेछ त उहाँलाई, सबै थाहा रहेछ नि त उहाँलाई। उहाँ हो कि निर्देशन दिन्न, केपी ओली थिएनन् कि त्यहाँ तपाईँको रमेश लेखक थिएनन् कि कसले जलायो त?
होइन सर, सुदन गुरुङले कुलमान जसरी धरान गएर हर्कलाई उठाएर ल्याउने कुरा छ, के भन्नुहुन्छ तपाईँ चाहिँ? साँच्चीकै धरान गएर चाहिँ हर्क साम्पाङलाई उठाएर ल्याउँछन्, सहमतिमा जुटाउँछन् उनले सुदन गुरुङले?
यस्ता हैसियत एउटा वडा अध्यक्ष बन्न नसक्ने मान्छेलाई लिएर आएर सुन्नु न के गर्नुहुन्छ उहाँ? ल्याउनु त ठिकै छ, ल्याउनु मिले हुन्छ, उहाँको हैसियत भनेको रुनी छ, म प्रधानमन्त्री हुन्छु भन्ने छ। त्यसो भए सबैले उनीहरूलाई प्रधानमन्त्री मानिदिनुको लागि ल्याउने कि के को लागि ल्याउने त? उहाँ आफै चर्चित हुनुहुन्छ, अब आफै के के चाहिँ उ गर्नु भएको छ, अब आफै प्रधानमन्त्री हुन्छु, मै प्रधानमन्त्री हुँ अबको भन्नुहुन्छ। अब यस्तो मान्छेलाई उहाँहरूले ल्याउनु सक्नु होला र? मलाई त ल्याउनु सक्नुहुन्छ जस्तो लाग्दैन,
सुदन गुरुङले ल्याउनुहुन्छ कि नै? हर्क साम्पाङ भेट्न जाँदै हुनुहुन्छ
ल्याउनुहुन्छ जस्तो मलाई लाग्दैन। यस्ता मान्छे आउँछन् भन्ने र ल्याउँछन् भन्ने पनि मलाई लाग्दैन।
होइन, खुट्टा ठोक्न जाँदैछन् नि हर्क साम्पाङको सुदन गुरुङ।
यो खुट्टा धोकेर कुनै पनि समस्या समाधान हुने होइन। यदि कुरा सही के हो गलत के हो भन्ने कुरा बुझ्न सक्नुपर्छ। अब उहाँ आफूले आफैलाई स्वघोषित प्रधानमन्त्री भनिदिनुहुन्छ, उहाँ प्रधानमन्त्री हो त देशको हर्क साम्पाङ भोलि जनताले बनायो भने त छँदैछ नि, किन म प्रधानमन्त्री भन्दा किन हिँड्नु पर्यो?
यसरी हर्क साम्पाङले चाहिँ म प्रधानमन्त्री बन्छु, म प्रधानमन्त्री नै हो भनिरहँदा चाहिँ उनको यति बेला मेयर पद चाहिँ धरापमा हुनसक्छ सर? धरापमा जान सक्छ?
उहाँका खुट्टी देख्दै चाल पाइयो के को प्रधानमन्त्री, एउटा वडा चाहिँ जित्न नसक्ने हैसियतको रुँदै हिँड्ने मान्छे के को प्रधानमन्त्री हुनु? यो देशको कुनै पनि मन्त्री हुनुहुन्छ उहाँ जस्तो मलाई लाग्दैन। उहाँ जे श्रम गरिरहनु भएको छ ठिक छ, तपाईँ काम चाहिँ ठिक छ, सम्मान गर्छ, हामी काम गर्नु भएको छ हो, त्यही काम गर्नुहोस्, बस्नुहोस् तपाईँ, तपाईँको हैसियत त्यति रहेछ।
होइन, वडा सदस्य हुन लायक नभएका र बोलीमा लगाम लगाउनु पर्ने भन्दै जनताको आक्रोश छ सर, होइन? के हर्क साम्पाङले राजनीति नबुझेकै हुन्?
उहाँ राजनीतिज्ञ नै होइन नि, एउटा काम गर्ने मान्छे हो यार, ढुङ्गा बोक्नुहुन्छ, उहाँ काम गर्नुहुन्छ, एउटा किसानी जस्तो काम गर्नु भएको छ, त्यो ठिक छ, तपाईँले गर्ने नै त्यही रहेछ। अब तपाईँ के भन्नुहुन्छ, श्रम गरेर देश बन्छ, त्यो कसलाई थाहा छैन, तपाईँले कसलाई सुनाउनु भएको छ के? श्रम गर्नुपर्छ, इन्जिनियरले गर्ने काम छुट्टै हुन्छ, ड्राइभरले गर्ने अर्कै हुन्छ, प्लेन चलाउने पाइलट हुन्छ, यो सबै थाहा छ नि। तपाईँले कसलाई सिकाएको त्यो कुरा? तपाईँ आफै गरिरहनु भएको छ, जे गर्नुभएको छ ठिक छ त तपाईँलाई, त्यति हो ठिक छ। होइन भने तपाईँ अर्का विरोध गर्ने, रविको कुरा काट्ने, भालुको कुरा काट्ने, अरूलाई के के भन्दै हिँड्नुहुन्छ, कहिले सिंहदरबार जलाएको, कहाँ कहाँनिर जलाएको त देखाइदिनुहोस् न, तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँ हुनुहुन्थ्यो के? त्यसो किन नरोक्या तपाईँ प्रधानमन्त्री हुने मान्छेले?
त्यसो भए सर होइन, श्रमका पिता भन्दै ढोङ पिट्ने हर्क साम्पाङ फेसबुकमा अपाच्य शब्द लेख्ने र नयाँ शक्तिकै खोइरो खन्ने लागेका छन्। यसले हर्कको हैसियत छताछुल्लो पारेको हो सर।
अब उहाँले के भन्नुहुन्थ्यो भने पहिले म प्रधानमन्त्री हुन्छु भन्थ्यो, अब सबै नयाँ एक ठाउँमा शक्ति आइसक्नु भएपछि उहाँको हैसियत केही पनि रहेन। अब न गाली गरेर भयो भने चित्त बुझाउँछु भनेर उहाँले चित्त बुझाएको, त्यसको सिवाय उहाँको केही पनि होइन, चित्त बुझाएको हो नि।
ए चित्त बुझाएको उहाँले?
अब न त के को स्ट्याटस हालिरहनुपर्छ पपुलर मान्छेलाई? उहाँ उठ्यो भने त सिधै प्रधानमन्त्री जित्छु भने त आफैले।
24 घन्टामा 50वटा स्ट्याटस आउँछन् उहाँका।
अब उहाँ के के हुनुहुन्छ त्यो डाक्टरलाई सोध्नुपर्छ, हेर्नुहोस् होइन, त्यो चाहिँ मैले बोल्न मिल्दैन।
फेरि अपाच्य शब्द पनि बोल्ने फेरि।
त्यही त, अब त्यही भएर नि नेपाली जनताले उहाँलाई अब प्रधानमन्त्री बनाइदिन्छ त। के तपाईँलाई लाग्छ हर्क साम्पाङजी प्रधानमन्त्री हुनुहुन्छ तपाईँ? के त्यति सजिलो तपाईँले भने जस्तो प्रधानमन्त्री पद? अनि यहाँ आउनुभयो प्रधानमन्त्री म बन्छु भन्दै जेनजी सरकारमा, अब तपाईँलाई कसैले नमान्देपछि यहाँबाट रुँदै जानुभयो, फेरि रुँदै स्ट्याटस गर्नुहुन्छ। अब यो गरेर देश बन्छ त? तपाईँलाई विरोध गरे होइन यो भनिरहँदा हामीले तपाईँलाई राम्रै कुरा गरे हो, सल्लाह दिएको हामीले।
तपाईँलाई सम्झाएको हो, तपाईँलाई बुझाएको हो।
अर्कालाई गाली गरेर अर्कालाई सिद्ध्याउँछु भन्ने आफै सिद्धिन्छ। आज केपी सेरे प्रचण्डहरूले आज रविलाई सिद्ध्याउँछु भन्दा आज उनीहरू सिद्धिएनन्।
हो।
यति कुरा यहीँ अहिले थाहा छैन। अनि यति कुरा पनि नबुझी तपाईँ कस्तो नेता हो?
होइन, केपीको चाहिँ जेठो छोरा पो रहेछ नि त हर्क साम्पाङ त है।
त्यस्तै लाग्यो। यो तपाईँको अहिलेको जुन कुराले गर्दाखेरि चाहिँ केपीकै झोले भन्ने कुरा चाहिँ लाग्छ, हेर्नु प्रमाणित भइसकेको छ यो कुरो।
जेठो छोरा नै हुन् हर्क साम्पाङ केपीको।
नत्र केपीको कहीँ विरोध गरेको छैन, आउने हो अरूको कुरा गर्दैनन्। अनि आफै प्रधानमन्त्री रवि बालेनको खेदो खनेको छ, त्यो त केपी प्रचण्डहरूले गरेको कुरो गरि नै रहेको छ उसले, र त्यहाँभन्दा बाहेक के छ त? अनि ऊ पनि त्यही ड्याङको मुला अस्ति नयाँ पनि उसलाई नयाँ भन्न कसरी मानिन्छ? यो झोले नभएर यो कहीँबाट परिचालित झोले हो, यो
ए त्यसो भए हर्क साम्पाङलाई झोले भनेर चाहिँ उनीहरूका समर्थन गर्नेहरू बढी उनकै समुदायकै देखिन्छन् होइन।
झोले नै हो नि।
तपाईँले हर्कको खण्डन गर्नुभयो भने हर्कको समर्थकले सुन्न र पढ्नै नसकिने शब्दहरू प्रयोग गर्छन्। हर्कलाई एक सिट ल्याउन पनि धौधौ छ भन्नेहरू पनि छन्। हर्क कुन देशको प्रधानमन्त्री बन्ने रहेछन्?
हर्क साम्पाङ कुनै देशको प्रधानमन्त्री पनि बन्न सक्नुहुन्न उहाँ। तपाईँहरू जो गाली गर्ने साथीहरूलाई म भन्छु, पहिले बुझ्नुहोस् तपाईँहरू किन गाली गर्नुहुन्छ यार। उहाँलाई हामीले सजेसन दिएको हो, उहाँलाई हामीले बिगार्न खोजेको छैन, उहाँलाई हामीले सपार्न खोजेको हो। अब गाली कुन उद्देश्य दिनुहुन्छ? अब तपाईँहरूलाई गाली अर्काले दियो भने तपाईँ के भन्न ठान्नुहुन्छ? तपाईँको नियत त्यही हो। गाली दिँदाखेरि सोच विचार गर्नुहोस्, किन गाली दिनु पर्यो? एउटा कलौटे भन्ने छ, एउटा मुद्दा हाल्ने कहाँ कहाँ गएर भागेर बसिरहेको छ एउटा रविजीलाई, ऊ कहाँ भागेको छ थाहा छैन।
युवराज सफल?
हो यस्ता मान्छेलाई केही गर्न नसक्ने, अब यत्रो देश खाने लुट्ने सहकारी चाहिँ 87 अर्ब खानेलाई केही भन्न नसक्ने, खुलेआम जनमाराहरू हिँडिरहने, अनि यिनीहरूकै पार्टीका झोलेहरू चाहिँ अगाडि बढिरहने, त्यसलाई केही भन्न नसक्ने। अब हामीले सजेसन दिँदा तपाईँहरू गाली गर्नुहुन्छ भने तपाईँहरूलाई मैले भन्नु के छ र? तपाईँहरूले गाली गरेर के चाहिँ हुन्छ ल भन्नुहोस् न। तपाईँहरू
गाली गरेर देश बन्छ?
गाली गरेर देश बन्ने भइदियो भए त एकले अर्कालाई गाली गरौँ, एकले अर्कालाई कुटौँ पिटौँ झगडा गरेर बनिहाल्थ्यो नि।
त्यही त, अहिलेको युवाहरू माथि उठ्दैछन् होइन, अब देश चाहिँ के परिवर्तन हुन्छ कि भनेर युवाहरू मिलिरहेका बेलामा चाहिँ उनले चाहिँ युवालाई नै फुटाउन खोजिरहेका छन् क्या हर्क साम्पाङले।
हर्क साम्पाङले जे कदम चालिरहनु भएको छ तपाईँको कुरालाई तपाईँका दुई चारजना तपाईँका आसेपासे बाहेक कसैले समर्थन गर्नेवाला छैन। तपाईँ लेखेर राख्नु होला यो कुरो पुग्छ पुग्दैन भनेर।
हर्क कति सिट ल्याउनुहुन्छ? एकै सिट ल्याउनुहुन्छ?
एक दुई सिट उहाँको मैले पहिले पनि भनेको थिएँ, एक दुई सिट धेरै गाह्रोसँग हुन्छ उहाँको, बढीमा आएछ भने त्यही पनि जित्दैन नेपाली जनताले।
एक सिट नै आउँदैन,
अन्तिम अन्तिममा दुई चार मात्रै भने हार्नुहुन्छ उहाँको बुलले।
एक सिट नै आउँदैन।
एक दुई सिट आउन सक्ने सम्भावना छ, तर आउँछ नै भन्ने ग्यारेन्टी छैन।
ए यदि मानौ बालेन र हर्क साम्पाङ एउटै ठाउँबाट उठ्नुभयो भने हर्कले जित्छन् कि बालेनले?
तपाईँ यस्तो कुरा सोधिरहनुहुन्छ सर।
हजुर,
हर्क कहाँको, अब त बालेन कहाँको, बालेन जस्तो बुद्धिजीवी यत्रो चाहिँ चर्चा विश्व चर्चित भएको मेयर र कहाँको तपाईँको एउटा धरानको एउटा क्राइटेरियाभित्रको एउटा सामान्य एउटा मान्छेको कुरा किन गर्नुभएको सर मलाई?
होइन बालेनको जमाना जफत गर्ने कुरा भइरहेछ त।
उहाँ आफै जफत भइसक्नुभयो, उहाँले के जफत गर्नु भने उहाँ आफै जफत नेपाली जनताले उहाँलाई भनिरहेछ, कहाँ गएर कुन डाक्टर कहाँ गएर के चेक गर्नु भनेर नेपाली जनताले भनेको कुरो हो नि यो, मैले भने होइन नि।
हो,
हो त्यत्तिको मान्छेले बालेनजीको जमाना जफत गर्नुहुन्छ, यो कुरा कसरी सोध्छ, पत्याइदिन्छ? तपाईँ किन रुनुहुन्छ त्यहाँ बसेर यार? बरु मिलेर देश बनाउनुहोस्, मिल्नुहोस्, आउनुहोस् आउनुहोस्, सबैसँग मिल्नुहोस् जनतासँग।
काठमाडौँ आउनुहोस्।
हो तपाईँलाई बनाउँछन् जनताले। एकले अर्कालाई चाहिँ तपाईँको खुइल्याएर यसो गर्छु भनेर केही बिना प्रमाण त्यत्तिकै बोलेर हिँड्नु भएको छ। के प्रमाण छ त तपाईँको? हो भने बकबक किन गर्नुहुन्छ? प्रमाण लिएर आउनुहोस्, मुद्दा हाल्नुहोस्, लैजानुहोस्।
हस्, समय संवाद हजुर धन्यवाद सर,
एकदम धन्यवाद तपाईँहरूलाई पनि, मलाई समयमा मेरो केही कुरा राख्ने अवसर दिनुभयो भने धन्यवाद सबैजनालाई।
धन्यवाद।